होइन, यो एकदमै एकदमै पब्लिक ब्रेकअप कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने फेमस मान्छेहरू अथवा हुन्छ नि होइन, युट्युबमा एकचोटि फेमस भइसकेपछि अथवा सोसियल मिडियामा फेमस भइसकेपछि होइन, त्यो लभ पनि एकदम पब्लिक, अनि त्यसपछि रिलेसनसिप पनि एकदम पब्लिक, अनि त्यसपछि ब्रेकअप पनि एकदम सबैजनालाई त थाहा। मैले कहाँ पढाएको थिएँ कि होइन, हामीले यत्रो समय खर्च गरेका छौँ होइन तपाईँको रिलेसनसिपलाई हेर्नलाई, अब त हामीलाई थाहा पाउनु पऱ्यो नि त किन ब्रेकअप भयो भनेर।
हजुर। त्यो पर्सनल लाइफ नै नहुने रहेछ के यो युट्युबहरूमा आएपछि चाहिँ। अब हुन्छ नि त, अब कति मान्छेहरूको त ब्रेकअप भइरहेको हुन्छ हाम्रै साथीहरूको, तर त्यो चाहिँ यस्तो त्यस्तो हुन्न नि त होइन।
त्यो सबैको आँखामा पर्दैन नि त।
पर्दैन नि त। अनि सानो सानो कुराहरू नि पर्ने के यो त्यो उसमा आएपछि चाहिँ।
अनि त्यो मान्छेहरूलाई नि फेरि
मान्छेहरूलाई
अँ त्यही त, एक्ज्याक्टली।
केही एउटा न्यू मात्र चाहिन्छ नि त।
यो सोसियल मिडिया राम्रो पनि हो, नराम्रो साइड नै धेरै हुन्छ। अनि त्यही त हो।
सबै सबै कुराहरू त्यस्तै त हो लाइफमा।
हो।
राम्रो साइड के त? ल let's define it नि त। राम्रो सोसियल मिडियाको राम्रो साइड के छ त?
अब जस्तै मार्केटिङ नै हेरौँ न, सबैजनाले अब त्यो हुन्छ नि त्यस्तो त्यो प्रमोसन गर्ने भन्दा नि आफ्नै एउटा सोसियल मिडिया खोल्छ अनि आफै आफै त्यो अब जस्तै स्टोरहरू त्यो सबै कुराहरू पनि प्रमोट गरिरहेछ नि त। अनि त्यो मात्र होइन, अब जस्तै यो सोसियल मिडिया नभए त म नि हुँदैन थियो, ऊ पनि हुँदैन थियो होला।
हो, अब हामीले चिनिन्थेन होला एकअर्कालाई होइन, ब्रान्ड भयो नि त। अब एसएमजी भनेको त नेपालको ब्रान्ड भयो नि त, त्यही भयो नि त।
अनि हजुर अनि जस्तै अब यो मोटो भ्लगिङ नै हुँदैन थियो होला नि त खास गर्नुमा त।
हो।
अझै अब जस्तै अब मान्छेहरूले अब कति अब स्किलफुल मान्छेहरू हुन्छ नि त, अब जस्तै अब पेन्ट गर्ने नै भनौँ, अब त्यो गीत गाउने मान्छेहरू नै भनौँ, अनि त्यो कस्तो भन्ने त्यो ट्रेडिसनल राउटमा जानलाई चाहिँ धेरै रुकावटहरू हुने रहेछ क्या। अनि जस्तै सिधै सोसियल मिडिया भन्दा आफू अनि आफ्नो कन्टेन्ट अनि आफ्नो भ्युवर मात्र भयो नि त, आफूले जे गर्नु मलाई त्यही गर्नु पायो, आफूले जसरी डेलिभर गर्नु पायो त्यसरी गर्नु पायो नि त।
हो,
कसले होइन यो भएन यो हटाइदे त्यो हटाइदे यस्तो यस्तो हुँदैन नि त।
त्यही त।
अनि त्यो फ्रिडम त त्यो त्यस्तो सिस्टम भयो।
नेगेटिभ पोइन्ट्स?
नेगेटिभ चाहिँ अब त्यही भयो, आफ्नो पर्सनल लाइफ चाहिँ पुरै पब्लिक हुने क्या। अब हुन्छ नि, अब हिजोसम्म मान्छेहरू कति अब वा वा भन्छ होइन, अनि एउटा कुराले जज गरेर चाहिँ मान्छेले त्यो उस गर्छ नि त। अनि त्यस्तै त्यस्तै हुन्छ अब कुनै कुनै ठाउँहरूमा चाहिँ, अनि नराम्रो नि फिल हुन्छ नि त अब होइन।
Of course.
त्यो धेरै धेरै इफेक्ट हुन्छ त्यो।
अनि हो, किन जज गरेको होला जस्तो लाग्छ नि त होइन। अनि त्यस्तै हो।
आफूले अब केही गरेको छैन, अब राम्रै सोचेर गरिराख्दा नि अब त्यो हुन्छ नि भने भने गर्छ नि त जे पाइदिए।
हो, त्यही त।
अनि त्यसपछि किन होला जस्तो त लाग्थ्यो कि पहिला चाहिँ।
त्यही त।
तिमीहरू कमेन्ट्स धेरै पढ्दो रहेछौ है?
होइन।
पहिला पहिला चाहिँ पढ्थेँ, अहिले अहिले पनि पढ्छु म त, तर त्यस्तो इफेक्ट चाहिँ गर्नु दिँदिनँ आजकल चाहिँ।
अँ, हजुर, मैले नि हेरिरहेको हुन्छु।
पहिला चाहिँ हुन्थ्यो।
पहिला पहिला त रिस उठ्थ्यो नि, एमे के बनायो जस्तो हुन्छ।
किन भनेको होला उसले, उसले फेस गरेछ यस्तो भन्ने टाइपको के होइन।
अँ भने के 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 जे पाइदियो भन्थेन के।
फिमेललाई त झन् धेरै अट्याक हुन्छ नि होइन, कि के हो?
हो हजुर। मतलब यही हो अब फिमेल भएपछि अब ए बाइक चलाएर के के गरे जस्तो लाग्यो होला भनेर भन्छ, तर यो भनेको त हाम्रो त साइड हो नि त होइन।
त्यही त,
ए बाइक मात्र चलाएर हिँडेको त होइन, पढाइ पनि छ, आफ्नो फ्यामिली पनि छ, सबै कुरा छ नि त।
एक्ज्याक्टली।
त्यो सबै अब देख्दैन नि त, सबै कुरा अब त्यो देखाउनु नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, देख्दैन। त्यही त। अब घरमा अब भाँडा माझेछु मैले भन्दै आएर भिडियो बनाएर त भएन, तिम्रो अरू काम छैन भन्नुहुन्छ होइन। अब घरको काम नि त गरिन्छ नि। अनि
म गएर म बाइक राइडर मात्र होइन, डेक्ची राइडर पनि हो। होइन, फिमेल राइडर्सहरूलाई त अथवा फिमेल राइडर्स मात्र नभनौँ होइन, इन जेनरल सोसियल मिडियामा female get attack so much so much हुन्छ नि होइन। अनि मलाई म कहिलेकाहीँ हुन्छ नि म कमेन्ट पढ्दिनँ होइन, I'm not a comment person होइन, तर कहिलेकाहीँ म यसो हुन्छ नि त्यो झलक्क त्यो कहिलेकाहीँ त्यो झुकेर हेर्दै आमामामा म त्यो लेख्ने मान्छे चाहिँ किन यस्तो, त्यसको सोचाइ चाहिँ के होला जस्तो लाग्छ, कति निच र गिरेको मान्छे होला जस्तो लाग्छ कि मलाई हुन्छ नि।
हो हजुर।
अँ
त्यही त।
त्यसलाई चाहिँ के सिकायो होला घरमा चाहिँ हुन्छ नि होइन, कि त्यसले यस्तो कमेन्ट लेख्नु पऱ्यो जस्तो लाग्छ कि मलाई हुन्छ नि, किन यतिसम्म
अँ
त्यही त।
गई गुज्रेर चाहिँ यसले कमेन्ट लेख्दैछ हुन्छ कि मलाई हुन्छ नि होइन। कहिलेकाहीँ त्यो त्यो पढ्न नचाहे पनि कहिलेकाहीँ त्यो छर्लङ्ग आउँछ नि होइन।
त्यही त।
अँ
हो।
अनि म यसो सोध्छु क्या, त्यो अब त्यो मान्छेको त्यो प्रोफाइल अब होला फेक होला अथवा असली होला जेसुकै होला होइन, तर लेख्ने मान्छे त त्यो रोबोट त होइन नि त होइन,
हजुर।
अँ
असली it's a real person writing the comment नि त होइन। अनि यसो कमेन्ट हेर्छु मैले, अनि यसको परिवारले के सिकायो होला यसलाई, अथवा यसको साथीभाइ यसको सर्कल के होला हुन्छ नि होइन, जसले गर्दा चाहिँ यो यतिसम्म गई गुज्रेको निच सोच राख्यो होला जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन।
त्यही त। हो।
त्यो you guys getting me what I'm trying to say?
हजुर।
अँ
हजुर हजुर।
त्यो हुन्छ नि कहिलेकाहीँ त्यो आउँछ नि कुनै कमेन्ट हुन्छ नि होइन, अनि यसो सोध्छु कि अरे शिव हुन्छ नि होइन, तर फेरि त्यस्तोलाई फेरि चेन्ज गर्न सकिन्न जस्तो लाग्छ कि मलाई।
हो, सकिन्न।
त्यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने त्यसलाई त्यो लास्टमा गएर सिधाको सिधै हुँदैन भन्ने हुन्छ नि होइन, टेढोको टेढै हुन्छ नि होइन, त्यस्तै खाले होला कि यो मान्छेहरू
अँ
हो, उनीहरूलाई चाहिँ रिप्लाई चाहिएको हुन्छ होइन, अनि रिप्लाई गऱ्यो भने फेरि अनि त्योभन्दा बढी हेट कमेन्ट दिन्छ नि त, बरु
पनि हुन्छ नि।
त्यो त्यो रिप्लाई भन्दा नि अब अटेन्सन अब जस्तो चाहिरहेको हुन्छ नि त।
इग्नोर गरेपछि सक्यो। हो।
अब जस्तै त्यो नेगेटिभिटी आएर हामीले त्यसलाई अटेन्सन दियो भने कस्तो हुन्छ नि, त्यो एकचोटि दियो नि त, ओ यसले नेगेटिभ भन्यो भने यसले रियाक्ट गर्दो रहेछ भने जस्तो आ भटाटटाट त्यो हुन्छ नि, खालि त्यो आँखाको अगाडि मात्र आउनलाई भने त्यस्तो गरिदिन्छ क्या।
If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.